नमस्कार, गुड मर्निङ सबैजनालाई। मैले सामान्य ज्ञान अन्तर्गत नेपालको भूगोलको भिडियोहरू बनाउने क्रममा आज यस भिडियोमा महाभारत पर्वत श्रेणी सँग सम्बन्धित केही महत्त्वपूर्ण बुँदाहरू टिपोट गरेर ल्याएको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर सल्लाह सुझाव दिनुहोला। आयोग विशेष शिक्षक सेवा आयोग तथा लोकसेवा आयोगमा पटक पटक सोधिएका क्वेसनहरूका महत्त्वपूर्ण पोइन्टहरू मैले यहाँनिर राख्न जमर्को गरेको छु। कृपया हेरेर साथ दिनुहोला। पहिलो पोइन्ट रहेको छ, हिमालय पर्वतको दक्षिण र चुरे पहाडको उत्तरतर्फ पहाडी प्रदेशको बिचतिरबाट पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म समानान्तर रूपमा फैलिएको तथा समुद्र सतहदेखि करिब 1500देखि 3000 मिटर अथवा 12,000 फिटसम्मको उचाइमा रहेको पर्वतलाई महाभारत पर्वत श्रेणी भनिन्छ भन्छ। महाभारत पर्वत श्रेणी भन्ने बित्तिकै यहाँहरूले यहाँ मुख्य गरेर यो बुँदामा चाहिँ यो उचाइ सम्झिनु पर्ने हुन्छ। यो उचाइ रहेको यहाँनिर म बोल्ड गरेर राखिदिन चाहन्छु। यो महाभारत पर्वत श्रेणी भन्ने बित्तिकै 1500देखि 3000 मिटरसम्मको उचाइ अथवा 12,000 फिट भनेर सम्झिनु होला। कहिलेकाहीँ मिटरमा सोध्छ भने कहिलेकाहीँ झुक्याउनको लागि हामीलाई यो चाहिँ फिटमा सोधिदिन पनि सक्छ। त्यसकारण 1500देखि 3000 मिटर भन्नु नै 12,000 फिट हो भनेर सम्झिनु होला। यसैलाई हामी महाभारत पर्वत श्रेणी भन्छौँ। यसको अर्को नाम मोडदार पहाड पनि हो। यसलाई मोडदार पहाड पनि भनिन्छ। यो मोडिँदै गएको छ, त्यसकारण महाभारत पर्वतलाई मोडदार पर्वत श्रेणी भनिएको। दोस्रो, यसलाई चाहिँ लघु हिमालय पनि भनिन्छ, मध्य हिमालय समेत भनिने गरिएको छ। महाभारत पर्वतमा स्वच्छ र मनोरम हावा पानी पाइने हुनाले नेपालको हावाखोरी, हिल स्टेसन अफ नेपाल भनेर पनि चिनिन्छ। यो मुख्य पोइन्ट, नेपालको हावाखोरी भनेर कुन पर्वत श्रेणीलाई चिनिन्छ भनेर पटक पटक क्वेसन आइसकेको छ। यहाँहरूले मोडल नमुना प्रश्नहरूमा भेट्नुभएकै होला। यसलाई मैले यहाँ बोल्ड गरेर राखिदिन्छु। यो पनि महत्त्वपूर्ण प्रश्न पोइन्ट रहेको छ। नेपालको हावाखोरी भनेर कुन पर्वत श्रेणीलाई चिनिन्छ भन्दा महाभारत पर्वत श्रेणीलाई चिनिन्छ भनेर सम्झिनु पर्यो। त्यस्तै अर्को पोइन्ट रहेको छ, महाभारत पर्वत श्रेणीको अग्लो भाग सैलुङ जुन दोलखामा पर्दछ भने दोस्रो अग्लो ट्याम्के पहाड हो, जुन खोटाङ र भोजपुर जिल्लाको सिमानामा रहेको छ। ट्याम्के पहाड पनि सम्झिनु पर्ने हुन्छ यहाँले। दोस्रो, यो पहिलो त धेरै पटक सोधिसकेको छ, कहिलेकाहीँ दोस्रो सोधिदिन सक्छ यहाँहरूलाई, त्यसकारण दोस्रो पोइन्ट पनि सम्झिनु पर्यो। यस्ता मुख्य मुख्य पोइन्ट बुँदाहरू यहाँहरूले याद गरिदिनु भयो भने पक्कै पनि यहाँहरू आयोगमा सफल हुनुहुनेछ भन्ने विश्वासका साथ मैले भिडियोहरू बनाउँदै आइराखेको छु। अन्य भिडियोहरू हेर्नुभएको छैन भने मेरो च्यानलमा गएर यहाँहरूले हेर्न सक्नुहुनेछ। च्यानल लाइक सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो पनि गरिदिनु होला, ताकि यहाँहरू म थप भिडियोहरू ल्याउन हौसला मिल्नेछ मलाई। त्यस्तै अर्को पोइन्ट मैले पढेँ, ठुला ठुला चार नदी हाड जस्ता पहाड छेडेर बनेका छन्। यो पहाड चाहिँ ठुला ठुला चारवटा नदीले पनि छेडेको छ। कर्णालीले चिसापानीमा छेडेको छ, अनि कालीगण्डकीले देवघाटमा छेडेको छ यो पहाडलाई, त्रिशुलीले जुगेडीमा छेडेको छ भने कोशीले चतरामा छेडेर बनाएको छ। त्यस्तै अर्को पोइन्ट रहेको छ, फुलचोकी, ट्याम्के, जैनक, शिवपुरी, छिम्केश्वरी, दामन, स्वर्गद्वारी, साकिने डाँडा, खोचे आदि यसका प्रमुख शिखरहरू हुन्। चुलीहरू यिनीहरूका नामहरू हुन् यिनीहरू। यो पनि यहाँहरूले सम्झिराख्नुभयो भने राम्रै हुन्छ। अब अर्को पोइन्ट म राख्न चाहन्छु, दोस्रो श्रेणीको नदी उत्पत्ति स्थल रहेको यो पर्वत श्रेणीलाई कोशी, गण्डकी र कर्णाली जस्ता ठुला नदीले काटेका छन्। यो आइ नै हाल्यो। ग्रेनाइट, स्लेट र क्वार्जाइटले बनेको छ यो पहाड। ग्रेनाइट, स्लेट जस्ता धातु भनौँ अथवा खनिज पदार्थले यो बनेको छ। यसलाई होचो हिमालय भनेर चिन्दछौँ हामी। यसलाई चाहिँ होचो हिमालय भनेर चिनिन्छ। त्यस्तै उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला चाहिँ धादिङ हो। यो पनि महत्त्वपूर्ण पोइन्ट सोधिसकेको क्वेसन हो।
उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला कुन हो भनेर सोध्यो भने यहाँहरूले धादिङ हो भनेर भन्नुपर्ने हुन्छ। त्यसकारण मैले महाभारत सम्बन्धी बुँदागत प्रश्न बुँदागत रूपमा यो भिडियोमा यहाँहरूलाई यति नै राखेँ। थप नेपालको भूगोल सम्बन्धी अन्य महत्त्वपूर्ण बुँदाहरू सहितको भिडियो अर्को बनाउने नै छु। त्यतिन्जेलसम्म यहाँहरूको लागि यहाँहरूले प्रतीक्षा गरिदिनु हुन अनुरोध गर्दै आज यहाँहरूबाट बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार, शुभ दिन, सबैको जय होस्।